आज राजनीतिमा मैले पहिलो खुड्किलो राख्दै गर्दा, मेरो जीवनमा पहिलोपटक राजनीतिक दलको सदस्यता लिँदै गर्दा र म आज पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रास्वपाको पक्ष लिएको। मैले जति बेला पत्रकारिता गरेँ कहिले पनि राजनीतिक दलको झोला बोकिनँ र आज म राजनीतिक दलको झोला बोकेर कार्यकर्ता, आम कार्यकर्ता भएर, तर विवेक शून्य, फेरि त्यो एउटा मैले बारम्बार कार्यक्रममा उठाउने गरेको छु, झोले भन्ने शब्द उठाउने गरेको छु र त पनि झोले बन्न गइस् नि होइन राजिब खत्री भनेर भन्ने पनि सुन्छु म। तर झोले भनेको तपाईँ विचारको बन्दगी राखेर तपाईँ होमा हो मात्रै मिलाउनुहुन्छ भने त्यो झोले हो, तर तपाईँ कार्यकर्ता बन्ने हो भनेदेखि कार्यकर्ताको चाहिँ विचार हुन्छ, विवेकको प्रयोग गर्छ र म चाहिँ कार्यकर्ता बन्नका लागि रास्वपामा प्रवेश गरेको छु। अब केही हर्कको पार्टी छ, बालेनको त अब अहिले पार्टी उहाँको छैन, त्यसपछि अन्य वैकल्पिक कुलमान सरको उहाँको पार्टी छ, सबै पार्टीहरू छन्। तर सबै पार्टी कुनै न कुनै एउटा मैले भनेको अस्ति केही एउटा कार्यक्रममा पनि भनेको थिएँ मैले, वैकल्पिक राजनीतिको केन्द्रबिन्दु चाहिँ अब रास्वपा हो। धेरै साथीहरूले अहिले क्षेत्र नम्बर 4 को कुरा मलाई गर्नुभएको छ। क्षेत्र नम्बर 4 को कुरा के हो भन्दाखेरि म त्यो ठाउँको मतदाता हो र यस अगाडि मैले गगन थापालाई मतदान गरेको एउटा मतदाता पनि हो। त्यस कारणले मलाई धेरैले त्यहाँ भन्नुभएको हो, तर त्यो कुरा पनि पूर्ण रूपमा सत्य नहुन सक्छ। महाभारतमा जसरी कौरव र पाण्डवको युद्ध हुने समयमा को कौरवको पक्षमा को पाण्डवको पक्षमा लाग्ने भनेर एउटा परिस्थिति जति बेला सिर्जना भएको थियो, त्यसै गरी नेपाली राजनीतिमा यति बेला कौरव र पाण्डवको को पक्षमा को विपक्षमा रहने भन्ने अवस्था यति बेलाको हो। र मैले यति बेला पत्रकारितामा रहँदा जतिखेरसम्म मैले भुइँ मान्छेको आवाज बोलेँ भन्ने मलाई लाग्छ, सिंहदरबारभित्र या बालुवाटारभित्र मन्त्री परिषदका बैठकहरू रहँदा त्यहाँ के निर्णय भए र त्यो निर्णय बाहिर आएर प्रवक्ताले भन्दै गर्दा जस्ताको तस्तै मैले त्यसलाई पस्किनलाई कहिले पनि रुचाइनँ। आखिर उनीहरूले गरेको निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भन्ने नजरबाट मैले हेरेँ र त्यही किसिमको पत्रकारिता गरेँ। त्यो माया मैले यहाँ देखेको आज म आज राजनीतिमा मैले पहिलो खुड्किलो राख्दै गर्दा, मेरो जीवनमा पहिलोपटक राजनीतिक दलको सदस्यता लिँदै गर्दा र म आज पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रास्वपाको पक्ष लिएको हो। र यो बेला भनेको कौरवको पक्षमा लाग्ने हो कि पाण्डवको पक्षमा? फेरि कौरव, म पाण्डवको पक्षमा आउँदै गर्दा मैले चाहिँ धर्म, म सत्यको पक्षमा, म धार्मिक भएर धर्म आफ्नो पुरा गर्दैछु भन्दिनँ। कौरवको पक्षमा लागेर पनि फेरि त्यहाँ पनि धर्म निर्वाह गर्न सकिन्छ फेरि, किनभने पापमा पनि धर्म हुन्छ र धर्ममा पनि धर्म हुन्छ। यदि तपाईँ पापको पक्षमा लागेर पूर्ण रूपमा त्यहाँ वफादार रहनुहुन्छ भने त्यो पनि धर्म हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, शिशुपालले कृष्णलाई 100 गाली गर्छन्, अन्त्यमा कृष्णद्वारा चक्रले काटेर शिशुपालको मृत्यु हुन्छ, तर शिशुपाल कृष्णमै विलीन हुन्छन्। कारण किन भन्दा उसले अधर्ममा पनि धर्म पुरा गरेको थियो। विषले यदि विषको काम गरेन भने त्यो धर्म हुँदैन विषको। त्यसैले गर्दाखेरि जो जो जहाँ जहाँ बसेर पनि धर्म निर्वाह गर्न सकिन्छ। मैले चाहिँ मेरो धर्म आज 20 वर्षको पत्रकारितालाई पूर्ण विराम लगाउँदै मेरो लागि यो राजनीतिको महाभारतमा मैले पाण्डव पक्ष चाहिँ मैले रास्वपालाई बुझेँ यतिको समयसम्म। त्यस कारणले मैले आज यो पक्षबाट अबको न्याय र अन्याय बीचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने मैले आजबाट उद्घोष गरेँ। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कुरा, अधर्मभित्र पनि धर्म हुन्छ र धर्मभित्र पनि धर्म हुन्छ। अब उहाँले के भित्रको धर्म पुरा गर्नुभयो उहाँको विषय मैले भन्न आवश्यक रहँदैन, तर म चाहिँ धर्मभित्रको धर्म पुरा गर्न आउँदैछु। समय ढिलो चाँडो हुने भनेको यहीँ नै हो। त्यस कारणले मैले अघि नै इङ्कित गरिसकेँ नि, पाण्डव पक्षको कुरा गरिसकेँ नि, पाण्डवको नेतृत्व कसले गर्दैछ भन्दाखेरि जहाँ पाण्डवहरू छन् भनेदेखि अहिले म किन अन्त परालिन्छु?
म त सिधै पाण्डवकोमै आइपुग्छु नि त। तर हजुर हो, अलिकति के भने धेरै साथीहरूले अहिले क्षेत्र नम्बर 4 को कुरा मलाई गर्नुभएको छ। क्षेत्र नम्बर 4 को कुरा के हो भन्दाखेरि म त्यो ठाउँको मतदाता हो र यस अगाडि मैले गगन थापालाई मतदान गरेको एउटा मतदाता पनि हो। त्यस कारणले मलाई धेरैले त्यहाँ भन्नुभएको हो, तर त्यो कुरा पनि पूर्ण रूपमा सत्य नहुन सक्छ।
एउटा प्रश्न, महेश बस्नेतले एमालेमा जस्तो रोल प्ले गरिरहनु भएको छ पछिल्लो समय, त्यही रोल प्ले गर्नलाई रास्वपामा तपाईँ आउनुभयो भन्ने छ नि?
हजुर ठिक छ, उहाँले मैले अघि नै भनिसकेँ, धर्मको कुरा अधर्मभित्र पनि धर्म हुन्छ र धर्मभित्र पनि धर्म हुन्छ। अब उहाँले के भित्रको धर्म पुरा गर्नुभयो उहाँको विषय मैले भन्न आवश्यक रहँदैन, तर म चाहिँ धर्मभित्रको धर्म पुरा गर्न आउँदैछु। आज मैले कुनै पनि क्षेत्र या यो भनेको छैन पार्टी। अब म किनभने म यो संस्थामा आबद्ध भइसकिसकेपछि टिमवर्कको कुरा हुन्छ, संस्थाको कुरा हुन्छ, सरसल्लाहका कुरा हुन्छन्। म एक्लै थिएँ भनेदेखि त म स्वतन्त्र रूपमा उठेर म यो क्षेत्रबाट चुनाव उठ्छु भन्थेँ होला, तर मैले अब त्यो भन्ने अधिकार गुमाइसकेको छु। तर केही क्षेत्रहरू छन् मेरा सोचाइहरूमा, पक्कै पनि केही दिनमा म यो क्षेत्रमा चाहिँ काम गर्न चाहना छ भनेर भन्छु म।
व्यक्तिगत चाहना बताइदिनुहोस् न। व्यक्तिगत चाहना।
त्यो चाहना भन्नका लागि पनि मैले केही समय कुर्नै पर्नेछ।